भनिन्छ नि, सबैलाई दुःखपछि सुख आउँछ। नराम्रो दिन काल्पनिक घटना सबैमा घट्छ एकपटक। हो, त्यस्तै भएको थियो गायिका समीक्षा अधिकारी। समीक्षा अधिकारीले भाबुक स्टाटस छोड्दै विगत सम्झिन्छन्। दर्शकहरूलाई धन्यवाद दिने एउटा मौका पाएकी छु भन्दै सबैलाई एक दिन मर्नै पर्छ, बाँचुन्जेल रिस र राग डाग मनमा पालेर के गर्नुहुन्छ र? म त झन् उठ्नै लाग्दा बेसरी ठेस लागेर लडेकी चेली पो हुँ त। मलाई उठ्न धेरैले हात दिनुभएको छ, साथ दिनुभएको छ। यसै कारण म संसारकै भाग्यमानी छु झैँ लाग्छ। असफल हुँदा खुसी हुने र धेरै भेटिन्छन्, थोरै पनि सफलतामा मिल्दा खुट्टा तान्नेहरू झनै कति कति। म चाहन्छु सबै कलाकारलाई सफलता मिलोस्, उहाँहरूको गीत चलोस्, फिल्म चलोस्, रुँदै हिँड्न नपरोस् भन्दै यसरी फेसबुकको बाटो आफ्ना गन्तव्यका रास्ताहरू बदल्नेको एउटा चाहत राखेकी छिन्। गायिका समीक्षा अधिकारी भर्खरै मात्रै कतारको कार्यक्रम सकेर नेपाल फर्केकी हुन्। उनी पछिल्लो समयकी चर्चित लगायत व्यस्त गायिका हुन्। उनी डिप्रेसनमा पुग्दा पनि गीत गाउन छोडिनन्। दर्शकहरूको चप्पल समेत खाइन् उनले स्टेजमा। अहिले भने निकै चर्चामा फेरि सुरुवात गरेकी छिन्। आजको लागि यति नै। समीक्षा अधिकारीको भनाइ तपाईँहरूलाई के कस्तो लाग्छ?